लास्ट भिडियोमा हामीले मल्टिपल्स पढ्यौँ, त्यसरी नै अब क्वेसनले चाहिँ फ्याक्टर्स निकाल पनि भनिदिन्छ। अब यो फ्याक्टर्स निकाल्न सिकिसकेपछि चाहिँ हामीले प्राइम नम्बर कुन हो, कम्पोजिट नम्बर कुन हो त्यो पनि चिन्न सजिलो हुन्छ है त। फ्याक्टर निकाल्न चाहिँ एकदमै इजी छ। अब आउँदैन भने चाहिँ सानो सानोमा चाहिँ यसरी सिकाइन्छ। यो 8 छ नि, 8लाई बिचमा राख्ने अनि एउटा यसलाई फुल जस्तो बनाउने क्या, सनफ्लावर जस्तो क्या। फ्याक्टर्स भनेको चाहिँ कुन कुनको टेबलमा 8 आउँछ त? हामीले 2 को टेबलमा आउँछ कि आउँदैन फ्याक्टर? 2 4 जा 8 हो कि होइन? 1 को टेबलमा नि आउँछ, 1 8 जा 8 भनेपछि यसको फ्याक्टर के के रहेछ? ए 1 8 जा 8, यो एउटा फ्याक्टर, अर्को 2 4 जा 8। अब फ्याक्टरलाई चाहिँ हामीले एफ लेख्छौँ है, एफ भनेको फ्याक्टर सम्झिने है त। अब 8 को फ्याक्टर के के रहेछ भन्दाखेरि एफ एट लेख्ने। अस्ति अघि पहिलाको भिडियोमा हामीले के लेखेको थियौँ भन्दाखेरि एम एट लेख्यो भने मल्टिपल्स, एफ एट लेख्यो भने फ्याक्टर्स है त। अब हामीले 8 को फ्याक्टर्स के के हो त भन्दाखेरि 1 र 8 रहेछ। यसलाई चाहिँ सानोबाट ठुल्ठुलो नम्बरमा लेखौँ है त। यो सबै फ्याक्टर हो, 1 8 2 4 सबै हो। अब सानो भनेको 1 हो, त्यसपछि अलि ठुलो भनेको 2 हो कि होइन? 2 हो, त्यसपछि अलि ठुलो 4, त्यसपछि 8। यो चारवटा नम्बर चाहिँ के रहेछ, यसको फ्याक्टर रहेछ 8 को। यसरी नै 6 को फ्याक्टर के हो त? अब हामीले फेरि फुल बनाउँछौँ। कुन कुन नम्बर मल्टिप्लाई गर्दा 6 आउँछ? 1 6 जा 6, अर्को कुनको टेबलमा आउँछ 6? 2 6 जा 6। यो 1 6 जा भने नि यो चाहिँ जुनमा नै आउँछ है। मैले 15 लेखेँ भने नि 1 15 जा 15, 18 लेखेँ भने नि 1 18 जा 18, यो चाहिँ आइरहन्छ है त। अब यसको फ्याक्टर के के रहेछ? एफ सिक्स भन्ने। अनि हामीले यसको फ्याक्टर लेख्छौँ के के रहेछ त? सानोबाट ठुलो ठुलो, अलि सानो 1 हो, यो लेखियो। त्यसपछि यो 1 भन्दा ठुलो 2 रहेछ, त्यसपछि 2 6 जा 6 भएन, सरी 2 3 जा 6 भन्न खोजेको है। त्यसपछि 3 रहेछ, त्यसपछि 6 रहेछ। यसरी हामीले फ्याक्टर निकाल्न सक्छौँ। अब कहिलेकाहीँ चाहिँ जस्तै मैले 9 को निकालेँ भने 9 को फ्याक्टर के हो सोधेर ल सीमा, यसको फ्याक्टर के के हो त? 1 9 जा 9, 3 3 जा 9, 3 3 जा पनि त 9 हो नि त। अब यसलाई मैले लेख्दाखेरि 1 9 जा 9 यसरी लेख्न पनि मिल्यो, अगाडि सानो अगाडि हुन्छ, सबभन्दा हाइएस्ट पछाडि। अनि त्यो 3 3 जा छ नि, यो दुईवटा 3, यो 3 र यो 3 छ नि, यो 3 दुईवटा 3 भनेको एउटै 3 त हो नि, हो कि होइन? दुईवटा 3 लेखिरहनु पर्दैन है। यस्तोमा चाहिँ हामीले एउटा 3 लेख्छौँ, यतिमै पुग्यो, किनकि यति लेखेपछि 3 भनेको एउटै नै हो। अब 4 को पनि 1 4 जा 4, 2 2 जा 4 भनेपछि दुईचोटि 2 लेख्दैन, 1 2 र 4 यति मात्र लेख्छौँ। यसको फ्याक्टर यति मात्र हो 4 को है। अब म तपाईँहरूलाई क्वेसन दिन्छु है त फ्याक्टर्सको, लेख्नु होला। ल मैले क्वेसन दिएको छु, यी सबैको फ्याक्टर निकाल्नु होला है त तपाईँले। ल भिडियो पज गर्नु होला, क्वेसन लेख्नुहोस्, अनि त्यसपछि म हजुरलाई एन्सर पनि भनिदिने छु। ल एन्सर हेरौँ है त। 10 को फ्याक्टर के के हो? मैले फ्याक्टरहरू मात्रै लेखेँ है त। 1 2 5 10। अब 12 को 1 2 3 4 6 12। यसको धेरै रहेछ, किन भन्दाखेरि 1 12 जा 12, 2 6 जा 12, 3 4 जा पनि 12 हो। 14 को 1 14 2 7 यति नै हो है यसको। 15 को 1 3 5 जा 15, 15 को 15। 2 को नि, 2 को छैन धेरै, 1, 2। 7 को 1, 7, 5 को 1, 5। अब यो सबैमा एउटा चिज कमन छ है, यो इएफजीमा चाहिँ एउटा चिज कमन छ। यी सबैमा चाहिँ दुईवटा मात्र फ्याक्टर छ, यसमा चाहिँ दुईवटा भन्दा बढी छ। अब यो दुईवटा फ्याक्टर मात्र भयो भने के भनिन्छ, यो दुईवटा भन्दा बढी फ्याक्टर भयो भने चाहिँ के भनिन्छ, हामी अर्को भिडियोमा बुझ्छौँ है त।